सहिद तथा बेपत्ता परिवार समाजले सहिद घोषणाका नाममा विकृति उत्पन्न भएको आरोप लगाएको छ। सहिद तथा बेपत्ता परिवार समाजले सोमबार सहिद तथा बेपत्ता परिवार सम्मान तथा अभिनन्दन कार्यक्रम गर्दै यसअघिको सरकारले गरेको सहिद घोषणाको मापदण्ड सार्वजनिक गर्न समेत माग गरेको छ। कार्यक्रममा समाजका सल्लाहकार एकराज भण्डारीले जोसुकैलाई पनि सहिद घोषणा गर्दा वास्तविक शहीदको अवमूल्यन भएको आरोप लगाउनुभयो। उहाँले 10 वर्षीय आन्दोलन हुँदा नेताहरूको जीवनस्तरमा परिवर्तन आए पनि परिवर्तनका लागि लड्नेहरूको परिवारको पीडा भने उस्तै रहेको बताउनुभयो। मुलुकको परिवर्तनका लागि लड्ने र जीवनको आहुति दिनेहरूको समस्या राज्यले सम्बोधन गर्न नसकेको उहाँको भनाइ छ।
को स्थितिमा पुग्यौँ। हामीले हाम्रो जीवन स्तर जहाँको त्यहीँ हुन पुगेको छ। राजा छैन, गणतन्त्र छ, तर पनि हाम्रो जीवन स्तर जहाँको त्यही चाहिँ हुन पुगेको छ। हामीले हाम्रा शहीद र बेपत्ता योद्धाले सोचे जस्तै आमूल परिवर्तनको र प्रतिक्रियावादीहरूको राज्य सत्तालाई ध्वंस गर्न आमूल परिवर्तन हुन सकेको छैन। बरु के भयो भने त्यसबेला चप्पल लगाउनेहरू, त्यसबेला जनताका घर घरमा सेल्टर लिएर खाना खानेहरू अहिले सिंहदरबारमा छन्, अहिले ठुल्ठुला महलमा छन्। अहिले उनको जीवन स्तर फेरिएको छ, उनको जीवन स्तर फेरिएको छ, नेताको जीवन स्तर फेरिएको छ, नेतालाई गणतन्त्र आएको छ, तर जनतालाई, शहीद परिवारलाई, बेपत्ता परिवारलाई, घाइते अपाङ्गतालाई एउटा आफन्तहरूले त्यो जुन योगदान गरे त्यो खालको परिवर्तन हुन नसकेको वास्तवमा आजको दिन हो। र शहीदहरूलाई पनि मनलाई किसिमले राजनीतिक दलका मान्छेहरूले मनलाई किसिमले घोषणा गर्ने गर्छन्। 46 सालमा 19 जना र 62 सालमा 26 जना आन्दोलनमा गर्दाखेरि 65 साल पुस 9 गते 6344 जनालाई शहीद घोषणा गरिएको थियो माओवादी सरकारमा हुँदाखेरि। त्यसपछि माओवादी सरकारमा नहुँदाखेरि एमाले आयो, एमाले आफ्ना मान्छेहरूलाई 1619 जनालाई घोषणा गर्यो। फेरि अस्ति भर्खर काङ्ग्रेसले पनि अन्तिम अन्तिम क्षणमा फेरि त्यो बेला माओवादीलाई दबाउनेहरू अथवा जेसुकै होस् जहाँसुकै भए पनि त्यो बेला पनि मारिनेहरूलाई फेरि काङ्ग्रेसले आफ्नो ढङ्गले शहीद घोषणा गरेको छ। शहीदको परिभाषा नेपालमा वास्तवमा शहीदलाई अपमान गर्ने खालकै हुन पुगेको छ। ट्र्याक्टरले अथवा कुनै किसिमका सडक दुर्घटना मारिनेहरूलाई ठाउँका ठाउँ शहीद घोषणा गरेर 10 लाख रुपियाँ दिने गलत प्रवृत्ति र संस्कृतिको विकास पनि नेपालमा भएको छ। त्यसले वास्तविक शहीद र बेपत्ता योद्धाका आफन्तजनहरूलाई त्यसले वास्तवमा एउटा ठुलो अपमान गरेको अनुभूति पनि हुन्छ।
तत्कालीन झापा विद्रोह र 10 वर्ष लामो जनयुद्धमा अमूल्य जीवन बलिदान गर्ने शहीदहरूको सम्झना र सम्मानमा नेकपा क्रान्तिकारी माओवादी र नेकपाले सोमबारबाट सहिद सप्ताह मनाउन लागेका छन्। कार्यक्रममा समाजले देशैभरका सहिद तथा बेपत्ता योद्धा परिवार र घाइते योद्धाहरूलाई सम्मानपत्र प्रदान गरेको छ।